अनि सुन्नु न,
यो अन गरेर गर्ने होला नि।
सरले यो सर यो अन गरिदिनु सर।
अन गरौँ, अन गरौँ।
यो अन
हजुर, यो पावर।
त्यो पनि अन गर्नु पर्यो, त्यसको पनि छैन।
हजुर,
अनि उताको लाइट बाल्नु सर।
अब यो थियो सर, यो लाइट बल्छ।
टेम्परेचर कति राख्ने भन्ने यहाँबाट मेन्टेन गर्ने है।
अब यहाँ टेम्परेचरको यो टेम्परेचर बढाउने यो टेम्परेचर
अहिले कति छ टेम्परेचर? 30
अहिले 49 रहेछ।
49 भयो।
टेम्परेचर सेन्टिग्रेड हो।
हजुर हजुर।
सेन्टिग्रेड होइन, फरेनहाइट हो।
अनि
बढाउने घटाउने
बढाउने दाबिराख्नु भने बढ्छ, दाबिराख्नु।
मोबाइल जस्तो यता
साउना ल
ए उहाँ पनि यस्तै त हो नि, तलको नि यस्तै हो, कोइला हालेर यस्तै हो त्यहाँ तल पनि पानी हाल्दै जाने हो।
हेलो क्यामराम्यान आयो।
छ सर।
भित्र आउनु
एउटै
अनि यो सर यो काठ पनि सर
साथीहरू पनि आउनु
ढुङ्गा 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 हो, तात्छ अनि त्यसले पानी हाल्यो अनि
यो काठ सर यो साउनालाई
ल आउनु, बसेर हेरौँ कस्तो रहेछ।
लुगा के लुगा लगाएर कहाँ खिच्ने हो?
आउनु।
साउनमा बराबर भएन नि। लुगा लगाएर।
ल बाहिरको साथी हेमजी आउनु,
म पनि आउनु आउनु
यो हेर्नु।
ल आउनु आउनु।
म्याडम, आउनु न सर, आउनु।
साउना
यो चाहिँ के हो यो?
ए आउनु न।
भइहाल्यो। ज्यूलाई, हामी सिडिओ साहबज्यूलाई चाहिँ आफ्नो मन्तव्य तथा समापन गरिदिन हुन हार्दिक अनुरोध।
प्रकाशन भएको छ, असाध्यै उपयोगी पुस्तक छ। यो पुस्तक चाहिँ यो विमोचन गरेको होइन, यहाँहरूलाई यो लिएर पढिदिनु होला भनेर देखाएको। यसको लाभ पनि लिइदिनु हुन म अनुरोध गर्दै।
थेरापी दिनको लागि त्यो चाहिँ केही मेसिनहरू छ। यसले चाहिँ यो फिजियोकै हो। तिनलाई चाहिँ हामीले फिजियो भन्दाखेरि सबै यो मेसिन इक्विपमेन्ट त्यो धेरै छैन। हामीले चाहिँ रोग मैले भने नि यो चाहिँ अर्थराइटिसका बिरामीहरूको लागि मात्रै होइन, ब्याक पेन, अस्टियोआर्थराइटिस लगायतका हाम्रा धेरैजना आउने त्यही बिरामी हो, त्यसैको लागि मात्रै। किनभने फिजियोथेरापीवाला धेरै ह्युज कुरा हो। हामीलाई चाहिँ आउने बिरामीहरूलाई मात्रै सेवा दिनको लागि हाम्रोमा जे आइरहेछ तिनको यो चाहिँ यो मेसिनको सहयोगबाट ब्याक पेन भयो छ अथवा कुनै ठाउँको पेनहरू भयो, अर्थराइटिसहरू भयो।
ब्याक पेन आज सेवा लिन पाइरहेको रहेछ, उद्घाटन सेवा। ब्याक पेन छ क्या मेरो,
हजुर
आजै सेवा लिने।
हस्
अहिले हुन्छ सेवा भनेको जुनसुकै बेला हुन्छ नि यो त।
हजुर हजुर हजुर।
जस्तो साउना रुम जस्तो तताउनु पर्ने यस्तो हुन्न, यस्तो त अन गर्यो सुरु भयो।
यो यसमा त हुँदैन सर, यो त हजुर यहाँ यस्तो छ सर, यो मेसिनमा एउटा यो मेसिनमा के छ भन्दाखेरि जस्तै हामीले चाहिँ यहाँ यो 28वटा रोगको कुरा छ क्या यसमा होइन, यो अटोमेसन हो। यो चाहिँ हामीले यो नम्बर सेट गरिदियो भने जुन चाहिएको छ हामीले धेरै चाहिँ यहाँ चाहिएको छ जस्तै यो लम्बाको सरले भन्नुभएको ब्याक पेनको बढी जस्तो त्यही छ क्या। त्यही भएर हामीले चाहिँ यहाँ धेरै अब जस्तै फिजियोथेरापी त यसलाई नभनौँ, ठुलो मेसिन केही छैन, जस्ट खालि ब्याक पेनको
यसले हिट गर्ने हो, सम्बन्धित ठाउँमा तताउने हो यसले।
यो उहरू छ, इम्पल्स फाल्छ सर यसले करेन्ट फाल्छ त्यो ठाउँमा।
यसको करेन्ट खाने
अनि त्यो ठाउँमा यसको सिस्टम खासमा के रहेछ भन्दाखेरि यसलाई सर योगै भन्दाखेरि पनि हुन्छ, एक्सर्साइजै हो खासमा। जस्तै हामीले योगमा एक्सर्साइजमा सबैलाई गर्छौँ नि, यो भनेको जुन त्यो ठाउँको मसललाई स्टिमुलेट गर्छ, त्यो मसललाई चाहिँ सप्लाई बढाउँछ।
त्यसलाई चाहिँ हल्लाउँछ तातो।
यसमै चाहिँ मसाज गर्ने, अनि त्यसपछि चाहिँ त्यो शिरोधारा बस्दाखेरि बिरामीलाई यहीँ सुताउने हो यसरी, अनि यहाँ टाउको हुन्छ। अनि यो मेसिन छ, यो हाम्रो के हो भन्दाखेरि पहिला चाहिँ म्यानुअली हुन्थ्यो, जस्तै एउटा भाँडो हामीसँग पुरानो छ पहिलाको, अनि त्यसमा चाहिँ हामीले हिट गरेर त्यसलाई त्यसमा राख्छौँ। यो एउटा के भयो भन्दाखेरि सिस्टम हामीलाई फाइदा, अनि यो चाहिँ अटोमेसन भयो क्या। जस्तै हामीले गरिसकेपछि यो मेसिनले आफै त्यसलाई चाहिँ गरेर बार बार चाहिँ तताएर राख्नुपर्ने त्यो चाहिँ हुँदैन, अनि त्यो चाहिँ हुन्छ। शिरोधारामा के छ भन्दाखेरि हाम्रो चाहिँ रोग अनुसार अनेक औषधिहरू मेडिकेटेड त्यसमा युज गर्छ, जस्तै मेडिकेटेड तेल पनि हुनसक्छ, घिउ पनि हुनसक्छ, अथवा दुध हुनसक्छ, मोही पनि हुनसक्छ, इभन सिम्पली पानी पनि हुनसक्छ। के हो भन्दाखेरि हामी जुन यहाँ आज्ञा चक्र भन्छौँ योगमा, आयुर्वेदमा होइन, त्यसमा चाहिँ के हुन्छ सिम्पली कन्टिन्युस एउटा धारा दिइन्छ। यो धारा दिने सिस्टम यो शिरमा दिएको भएकोलाई शिरोधारा भन्छ, सम्पूर्ण शरीरमा पनि धारा दिने हुन्छ, त्यो धेरै विधिहरू छन्। यो चाहिँ शिरोधाराको विधि हो। र अघि नै मैले जुन सेक्ने के अरे यसलाई चाहिँ स्वेदन थेरापी भन्छ। जस्तै कोही बिरामीलाई एउटा अङ्गमा मात्रै दुखाइ भयो, कसैलाई ब्याक पेन भयो अथवा कसैलाई घुँडाको दुखाइ भयो, केही भयो, त्यसलाई चाहिँ यदि आवश्यकता छ भने हामीले मेडिकेटेड त्यसमा औषधि हालेर र त्यसले चाहिँ त्यो मेसिनले चाहिँ त्यो बिरामीलाई चाहिँ त्यसले चाहिँ हामीले के गर्छौँ भन्दाखेरि हिट गर्ने गर्छौँ। र त्यससँगै एउटा हाम्रो चाहिँ के छ भन्दाखेरि एउटा बिरामीलाई गर्ने भनेको सिम्पली यहाँसम्म के भन्छ पुरा सर्वाङ्ग स्वेदन भन्छौँ, त्यो छुट्टै हुन्छ। र अहिले साउनाले एउटा के भयो भन्दाखेरि त्यसले गर्दाखेरि बिरामीलाई त्यहाँ राख्न त्यो पनि अटोमेटिक जस्तै भयो, अलिक सजिलो भयो। त्यहाँ चाहिँ यदि छ भने एकैचोटि तिन चारवटा बिरामी छ एकैचोटि राख्न पायो। हाम्रो क्षमता चाहिँ त्यहाँ 12 जनाको छ होइन, तर अब त्यति धेरै नभएछ बिरामी चाहिँ कतिजना छ त्यो चाहिँ हेरेर एकैचोटि राख्नाले अलिकति टाइमको पनि सजिलो, अटोमेसन अलि अलि फाइदा भयो। त्यसले गर्दाखेरि यो चाहिँ हाम्रो चाहिँ यहाँको यो थेरापीको यसलाई चाहिँ हामीले पञ्चकर्मको थेरापी जुन पञ्चकर्मको पूर्वकर्मको थेरापीहरू मध्ये यिनी चाहिँ अब हामी चाहिँ थेरापी यहीँ गर्छौँ। पहिला चाहिँ उता गर्थ्यौँ, त्यो साउना भएको सिस्टममा, त्यता चाहिँ साउना राखेपछि यता ल्याएको यो भइसकेपछि
भइसक्यो।
फिस्टुलाका बिरामीहरू हाम्रोमा आउँछन् होइन, त्यो बिरामीलाई चाहिँ चेक गर्नको लागि केही थेरापीहरू, तिनीलाई चाहिँ केही हाम्रो केही इन्टरभेन्सन गर्नु छ भने त्यो गर्नको लागि यो हो।
यो कसरी गर्ने? यहाँ मान्छे यता टाउको गाडेर सुत्ने हो, यिनीहरूको के काम हो?
यहाँ सुत्ने हो। यो त अब यस्तो छ सर, यो इनकेस यहाँ के अरे बिरामी बस्ने उनको उसलाई चाहिँ दुखाइ भएको छ भने दुखिरहन्छ, सुत्ने हो।
बस्ने कि सुत्ने हो? यहाँ उता खुट्टा यता टाउको गरेर सुत्ने होइन?
अनि यहाँ खुट्टा राख्ने, हजुर हजुर हजुर, खुट्टा यहाँ राख्ने, यहाँ चेक यहाँबाट गर्ने।
ए यहाँ खुट्टा हाल्ने, अनि यसमा यो अड्काउने मात्रै।
उसलाई कहीँ कसै कसैलाई दुखाइ भएर आउँछ, उसलाई दुख्यो भने यो समात्नुहोस् भन्ने हो, यो हात समात्नु होला सर।
ए अनि यो यसले के गर्ने? समात्छ,
यसले बिरामीलाई चाहिँ ठ्याक्कै बिचमा हामीले चाहिँ अहिले लगाएको छ, त्यही नै हो।
चल्न नदिने, अनि खुट्टा माथि गर्ने। अब के गर्ने? अब उपचार के हो?
अब चाहिँ अब उपचार भनेको अब जस्तै हाम्रो चाहिँ तिनलाई चाहिँ अब जस्तै हामीले चाहिँ जेनरली चाहिँ पाइल्स फिस्टुलाका बिरामीहरूलाई होइन, तिनीहरूलाई चाहिँ यो गर्नलाई हो। त्यसपछि चाहिँ तपाईँको कर्णहरू भयो अथवा केही बिरामीहरूलाई चाहिँ हामीले चाहिँ यस्तो पनि छ, कुनै कुनै दुखाइवाला रोगहरूमा पनि हामीले अग्निकर्म भन्छौँ क्या। त्यो अग्निकर्म भनेको हाम्रो चाहिँ एउटा होइन सलाका हुन्छ, त्यसले चाहिँ हामीले हिट गरेर त्यसले चाहिँ गर्ने भनेको ती थेरापीहरू गर्नको लागि यो कोठामा गर्ने गरिन्छ यो सेटअप गरेर।